उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा दुई न्यायाधीश बीचमा राय बाझिएको छ। सर्वोच्च अदालतका दुई न्यायाधीशका बीचमा फरक फरक राय आएपछि यो विवाद अब तीन न्यायाधीशको इजलासमा जाने भएको छ। अब तीन न्यायाधीशको पूर्ण इजलासले यो मुद्दाको फैसला सुनाउनेछन्। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा एकमत हुन नसकेपछि बिहिबार मुद्दाको टुङ्गो लाग्न सकेन। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने शीर्ष सदस्य रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको अवैध रकम अपचलन गरिएको र नाममा समेत ऋण लिएकाले अनुसन्धान गर्ने निकायको नेतृत्व गर्न नमिल्ने दावी गर्दै दायर रिटको सुनवाई अझै लम्बिएको छ। सुनवाईपछि गृहमन्त्री लामिछानेले राजीनामा दिनु नपर्ने न्यायाधीश प्रधानको राय छ भने न्यायाधीश सारङ्गा सुवेदीको राय भने गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने भन्ने छ। न्यायाधीश प्रधानको रायमा गृहमन्त्री विरुद्ध अभियोग दर्ता नभइसकेको र जारी दर्ता भएकै आधारमा सार्वजनिक पदमा रहन नमिल्ने वा भन्ने व्यक्तिको नैतिकतासँग जोडिएको र सम्बन्धित व्यक्तिको आफ्नै विवेकबाट निर्णय हुने बताइएको छ। न्यायाधीश सारङ्गा सुवेदीले भने मन्त्रीलाई निलम्बन गर्ने कानुनी व्यवस्था नभएको तर उजुरीमाथि अनुसन्धान, अभियोजन र न्याय सम्पादनसम्मका सबै चरणमा निष्पक्षता रहेको प्रत्याभूति दिलाउन गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु उचित हुने राय लेख्नु भएको छ। इजलासले महान्यायाधिवक्ता कार्यालयको पत्र भने बदर गर्नु नपर्ने राय दिइएको छ।